नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन आइतबारदेखि काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि विभिन्न जिल्लाका पत्रकारहरू काठमाडौँ आइसकेका छन्। महासंघको नेतृत्व लिन पत्रकारहरूले तछाड मछाड गरिरहेका छन्। महासंघको अध्यक्ष, महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष र सचिवको दावेदारहरू सार्वजनिक भइसकेका छन्। केन्द्रीय सदस्य पदमा आकांक्षीहरू प्रशस्तै देखिएका छन्। सबैले पत्रकारको पेसागत हितमा लाग्ने प्रतिबद्धता जनाएका छन्। महासंघको अध्यक्ष पदका लागि प्रेस चौतारीबाट अध्यक्षको उम्मेद्वार बन्नुभएका तीर्थ कोइरालाले महासंघको उद्देश्य पूर्ति र सञ्चारकर्मीहरूको पेसागत सुरक्षा तथा क्षमता अभिवृद्धिमा ध्यान दिने बताउनुभयो।
पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि, पेसागत सुरक्षाका लागि र अहिलेको समयानुकूल पत्रकारिताका लागि हामी के गर्न सक्छौँ भन्ने खोज गर्दै अगाडि बढ्ने हिसाबमा हो।
प्रेस युनियन र प्रेस सेन्टरले अध्यक्ष पदमा गोविन्द आचार्यलाई अघि सारेको छ। पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिलाउन र श्रमजीवी ऐन कार्यान्वयनमा प्राथमिकता दिने बताउनुभयो।
पत्र दिलाउने, न्यूनतम पारिश्रमिक दिलाउने, श्रमजीवी पत्रकार ऐन चाहिँ कार्यान्वयन गराउने र अन्य चाहिँ पेसागत सुरक्षा, भौतिक सुरक्षाका कुराहरूमा ग्यारेन्टी गराउने।
महासंघका महासचिव उजिर मगर पनि अध्यक्ष बन्न तम्सिनु भएको छ। पत्रकार मगरले श्रमजीवी पत्रकारहरूको हकहित र समावेशीका लागि अध्यक्षमा आफ्नो दाबी रहेको बताउनुभयो।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभियान, व्यावसायिक पत्रकारिता, श्रमजीवीको अधिकारका लागि निरन्तर मेरो यो 18 वर्षको इतिहास पत्रकार महासङ्घमा योभन्दा अर्को मेरो अर्को काम गरेको छैन। पेसागत सुरक्षा, श्रमजीवी पत्रकारहरूको हक अधिकार र व्यावसायिक पत्रकारिताको लागि मेरो र समावेशिताको लागि मेरो उम्मेदवार हो।
पत्रकार महासंघको महाधिवेशन सबै जिल्ला र प्रतिष्ठानबाट 1505 जना प्रतिनिधि सहभागी छन्। अध्यक्ष पदमा कोइराला र आचार्यबीच प्रतिस्पर्धा हुने देखिएको छ। क्यामेरामा गणेश अधिकारी र अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ।